परमेश्वरले किन यस्तो जिरो अवस्थामा, किन यस्तो नगन्य अवस्थामा, किन यस्तो एक मूर्खताको बीचबाट प्रभुले हामीलाई चुन्नुभयो? तपाईँलाई थाहा छ, तपाईँद्वारा परमेश्वरले आफ्नो महिमा लिन थियो, आफ्नो नाउँको महिमा। संसारलाई छक पार्न थियो, दुनियाँलाई छक पार्न थियो। हालेलुया, आमेन। दुनियाँलाई छक पार्न थियो, अरू मानिसहरूलाई अचम्म पार्न थियो र उहाँले आफ्नो नाउँको महिमा 100% लिन थियो। यदि सायद तपाईँ सबै कुराले पर्फेक्ट भएर चर्च आएको भए तपाईँ अहङ्कारी हुनुहुन्थ्यो, अहम गर्नुहुन्थ्यो। यसकारण परमेश्वरले तपाईँलाई खाली गराएर ल्याउनु भयो। हालेलुया। परमेश्वरले खाली गराएर ल्याउनुहुन्छ। तपाईँलाई यस्तो लाग्ला, होइन म त सबै कुरा थियो, मसँग त सब चिज थियो, पैसा थियो, रुपियाँ थियो, परिवार थियो, सब चिज थियो, तर किन म फेरि जिरोमा गएर आज चर्चमा छु? हालेलुया। परमेश्वर तपाईँलाई हेभेनली चिजहरू दिन चाहनुहुन्छ, स्वर्गीय कुराहरू दिन चाहनुहुन्छ, आत्मिक कुराहरू दिन चाहनुहुन्छ। यसकारण परमेश्वरले तपाईँलाई जिरोबाट चुन्नुभयो। आमेन।